नमस्ते सम्पूर्णमा, कल्पना थापा मगर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ म यहाँहरूलाई काठमाडौँदेखि हेटौडासम्मको यात्रा गराउन चाहन्छु, किनकि म गर्दैछु। त्यसैले यहाँबाट चाहिँ यहाँहरूले अहिले देख्न सक्नुहुन्छ काठमाडौँ भ्याली। यतिखेर चाहिँ यो बाटो चन्द्रगिरी नगरपालिका चन्द्रगिरी केबुल कार निरको डाँडाको बाटो हुँदै हामी आएका छौँ। यतिखेर हामी आइपुगेका छौँ। यतिखेर चाहिँ चखेलको गाउँ। मलाई हेर्नुहोस् त, अब धुवाँ धुलो सहरभन्दा हरियाली डाँडा पाखा, वन जङ्गल, खोला नाला, नदी नाला देखेपछि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। सो मैले यो थोरै कैद गर्ने प्रयास गरेकी छु। मलाई यो हरियाली अब यतिखेर चाहिँ हरियाली ठ्याक्कै भनिराख्न मिलिराखेको छैन है। वैशाखको महिना, धुलो धुवाँ त्यत्तिकै छ, त्यही माथि यो काठमाडौँमाथि यतातिर हेटौडा जाँदै गरेको बाटो कच्ची नै छ, यो बन्ने क्रम जारी नै छ। पानी नपरेको कारणले गर्मी, धुवाँलो, क्लियर केही देख्न सकिराखेको छैन है। यता भने अलिअलि क्लियर देखिराखेको छ हामीले। एकदम डाँडापाखा। अनि मलाई हिँड्दै जाने क्रममा एकदम यो डाँडापाखा हरियाली देखेकी लास्टै मन हुन्छ क्या होइन, स्वच्छ आनन्द एकान्तमा बस्न अझै मन बढी मलाई मनपर्छ। गन्जागोर प्रदूषण यताउता दुनियाँ दिवाना होइन, धुवाँ धुलो पोल्युसन भएको ठाउँमा भन्दा पनि। अनि यो देखेपछि यहाँहरूलाई पनि म सँगसँगै हेटौडासम्मको यात्रा गराउन चाहेँ। कतिपय साथीहरू त गइसक्नु भएको छ, आइसक्नु भएको छ होला हेटौडा। कतिपय साथीहरू आउनुभएको छैन भने हुन त यहाँ हेटौडा आउने बाटो दुई तिनवटा बनिसकेको छ। पहिलाको उता चितवनको बाटो भएर पनि जुन नारायणघाट हुँदै, मतलब मुङ्लिन नारायणघाट हुँदै चितवनको बाटो हुँदै पनि यता आउनुहुन्छ। त्यो अलि लामो बाटो छ, त्योभन्दा यो सर्टकट बाटो भनेर काठमाडौँ टु हेटौडा चाहिँ सर्टकट बाटो, योमा पनि दुई तिनवटा बाटो छ। अहिले चाहिँ यतिखेर हामी यो चखेलको बाटो हुँदै आएका छौँ। यो अलि सर्टकट, अरू यो तिनवटा बाटोभन्दा अलि सबैभन्दा बाटो चाहिँ यो अलि सर्टकट छ भन्ने भएर यहाँहरूले ड्राइभर दाइले यहीँबाट हिँडाउनु भयो हामीलाई। त्यसैले कहिले चितलाङको बाटो भन्छ होइन, कहिले कुलेखानको बाटो भन्छ, कहिले यो बाटो भन्छ होइन, कुन कुन बाटो कन्फ्युज भइरहेछ। म दुई तिनचोटि आएँ। अहिले चाहिँ म यतिखेर चखेलको बाटो भएर आइरहेको छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एकदम टनेल हरियाली, तरकारी खेती गरिराख्नु भएको रहेछ। राम्रो छ, यतिखेर पनि हरियाली देख्न सक्नुहुन्छ। अब भने हामी कच्ची रोडै यहीँ देख्न सक्छौँ। पुरानो पुरानो बाटो बनाउने क्रम जारी छ। यो ठ्याक्कै छोटो पुल पनि आइपुगिसकेको छ है। यतिखेर यहाँ पुल पनि यहाँहरूले देख्न सक्नुहुन्छ, नाम के हो। यतिखेर चाहिँ हामी खाजा खाने ठाउँतिर पनि आइपुगिसकेका छौँ के अरे होइन। कतिपय अरू यात्रुहरूले चाहिँ त्यहाँ बसेर अब ठाउँ पछि हुन्छ होइन, अब आफूले कहाँ खान मन रुचाउनुहुन्छ, खानुहुन्छ, त्यहाँ त्यही अनुसार खानुहुन्छ होला के अरे होइन। त्यसैले उहाँहरूले खाइराख्नु भएको छ भने हामी चाहिँ अलि तलै जाँदैछौँ। अब भने पिच रोडको बाटो सरर लगाएर आइसकेका छौँ। यतिखेर हामीले देख्न सक्छौँ है, तल भीमफेदी भनिन्छ के हो होइन, भीमफेदीको गाउँ तल एकदम रमाइलो छ। चारैतिर पहाडले डाँडाकाँडाले ढाके पनि बिचमा चाहिँ सम्म छ एउटा बस्ती राम्रै देखिन सक्छौँ हामीले, राम्रै बस्ती छ त्यहाँ। अझ दिनमा भन्दा चाहिँ राति एकदमै राम्रो देखिने रहेछ यो बाटो, यो गाउँ झिलिमिली एउटा छुट्टै सहर राम्रो देखिन्छ, देख्न सक्छौँ हामीले। कतिपयले याद गरिसक्नु भएको छ होला है। मैले चाहिँ आफूलाई याद गर्न मन लागेको जुन अलि राम्रो लागेको चिजहरू र राम्रो भन्दा पनि सम्झना लायक राम्रा नराम्रा कुनै पल हुन्छ होइन, ती कुराहरूलाई चाहिँ मैले थोरै कैद गर्ने प्रयास गरिरहेकी छु। कहाँ कतिखेर हामी आइपुगेका थियौँ, कस्तो रह्यो यात्राको क्रममा भन्ने कुरा चाहिँ जब हामीले देखेर।
सुनेर भन्दा गरेर बढी हामीले बुझ्न सक्छौँ। त्यसमा पनि हामीले यसरी रेकर्ड गरेर राखेपछि चाहिँ, कैद गरिराखेपछि चाहिँ पछिलाई यो बाटो कस्तो थियो, कस्तो अवस्थामा रह्यो, पछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले अझै राम्रोसँग बुझ्न सक्छौँ। त्यसैले मैले यो थोरै यहाँ राख्ने जमर्को गरेको हो। हामी अहिले सरर यो बाटो आउँदैछौँ है। यतिखेर चाहिँ राम्रो छ। अहिले चाहिँ यतिको बाटो राम्रै देख्न सक्छौँ। यो बाटो चाहिँ हतपत ठुलो गाडीहरू, बसहरू चाहिँ हिँड्दैन के अरे होइन, यसमा सुमोहरू मात्रै, अलि सानो बाटो भएको कारणले र अप्ठ्यारो। हामी माथिको घुम्तीबाट झर्दै झर्दै होइन, घुम्तीहरू को बाटो छ, धेरै घुम्ती छ यो बाटो। किनभने यो बाटो माथि आउँदा पोहोर गत वर्ष के हो होइन, माथिबाट ठ्याक्कै बस के साँघुरो रहेछ बाटो, ब्याक गर्ने क्रममा हो कि के भयो, त्यो माथिल्लो मोडबाट तल्लो मोडमा खसिएर चाहिँ त्यतिखेर 6 जना के कति त्यति बित्नुभएको थियो। त्यसको 2-3 दिनपछि चाहिँ हामी पनि यात्रा गरेका थियौँ। त्यो बस एकदम ठाडै झरेर बसेको थियो कि माथिल्लो मोडबाट तल। त्यो बाटो पनि हुँदै हामी जानेछौँ। अहिले चाहिँ यो फराकिलो बाटो राम्रै देख्न सक्छौँ, राम्रो छ बाटो, तेर्सो पनि छ, फराकिलो पनि छ, पिच पनि छ। सरर हामीलाई यात्राको क्रममा एकदम आनन्ददायी नै भएको छ, भइराखेको छ है। सरर त्यसमाथि साइड साइडमा हरियाली, अझै पानी परेको भए त पुरै कति हरियाली, कति दामी देखिन्थ्यो होला। तैपनि धुवाँ धुलोको कारण भए पनि अलिकति वैशाखमा चाहिँ अब पलाउने टाइम भएको कारणले अलिअलि हामीले हरियाली देख्न सक्छौँ। जुन सोचे जति चाहिँ हामीले देखेका छैनौँ, देख्न सक्दैनौँ, किनभने पुरै पलाइसकेको छैन बोट बिरुवाहरू। अब सरर लगाएर त्यहाँ चाहिँ अब हामीले अघि बाटो हिँड्ने क्रममा थकाइ मारेर चौतारी भन्दा नि शीतलमा बसिराख्नु भएको मानिसहरूलाई मैले कैद गरेँ। धेरै त कैद गर्न मिल्दैन होइन, अपरिचित व्यक्तिहरूलाई, त्यही भएर मैले थोरै झलक मात्रै एउटा रमाइलो लागेर कैद गरेको हो। सरर यतिखेर घरिघरि यहाँहरूले अगाडि अर्को साथीको पनि टाउको देख्न सक्नु भएको छ है, देखिराख्नु भएको छ होला। किनभने मलाई चाहिँ यात्रा गर्ने क्रममा ठ्याक्कै अगाडि मलाई त्यस्तो भोमिट हुने, यस्तो हुने, अगाडि सिचैमा बस्नुपर्ने, झ्याल साइडमै बस्नुपर्ने भन्ने चाहिँ छैन नि त। सो मलाई जहाँ बसे पनि म यात्रा गर्न चाहिँ सक्छु। सो म चाहिँ अलिक बिचमा थिएँ, त्यसैले अगाडि घरिघरि देख्नुभएको छ होला, सरी है डिस्टर्ब भएको भए। बिचबाट मात्रै थोरै कैद गरेको मैले। हामी अब खाजा खाने ठाउँतिर पनि आइपुगेका छौँ, तर यहाँ चाहिँ खाजा हामी खाँदैनौँ है अहिले, किनकि अझै तल छ कि हामीले खाजा खाने ठाउँ। अब ठाउँ ठाउँमा छ खाजा खाने ठाउँ, रेस्ट गर्ने ठाउँ होइन, अब वासरुम जान परे होइन, त्यसैले हामी चाहिँ अझै तल जाँदैछौँ है, सरर लागेर जाँदैछौँ। यो चाहिँ तपाईँले देख्न सक्नुभएको छ है, सक्नुहुन्छ। पहिलाको जुन Hetauda to Kathmandu, Kathmandu to Hetauda, हाम्रो बुवाहरूले मम्मीहरूले भन्नुहुन्थ्यो होइन, इन्डिया जाँदाखेरि हामी यो चिसोपानीको बाटो भएर काठमाडौँ थानकोटबाट चिसोपानीको बाटो भएर सर्टकट जान्थ्यो भन्नुहुन्थ्यो होइन इन्डिया जाँदा। अनि त्यतिखेर हेटौँडाबाट काठमाडौँसम्म सामान ल्याउने यो तुइनहरू, केबुल कार जस्तै होइन, यो सामान बोक्ने उहरू देख्न सक्छौँ पहिलाको। अहिले चाहिँ अब गाडीको सेवा सुविधा विकास सँगसँगै अब रोडहरू खुल्यो होइन, गाडीहरू सबै हिँड्न सक्ने भयो, मान्छे र सामानहरू सबै ओसार पसार गर्न, आवत जावत गर्नलाई एकदमै सहज भएको छ। जति हुनुपर्ने सहजता नभए पनि पहिलाको तुलनामा केही हद चाहिँ विकास भइसकेको छ। विकास सोचे जति नभए पनि विकासोन्मुख क्रममा जारी छ है, विकास भइराखेको छ। सरर सुमोहरू चाहिँ टन्नाटन यो बाटो चाहिँ सुमोहरू हिँड्ने गर्दछ, गुड्ने गर्दछ। ठुलो बसहरू चाहिँ खासै एकातमा कोही कोहीले त्यस्तै पऱ्यो भने चलाउने, बाटो साँघुरो भएको कारणले नचल्दो रहेछ, चलाउन नमिल्ने रहेछ। पर्मिट पनि छ, रुट पर्मिट पनि छैन होला सायद त्यस गाडीलाई। अनि अहिले चाहिँ सरर हामी सुमोमै गइरहेका छौँ। यहाँहरू पनि मसँगै यात्रा गर्नुहोला। ओके, यात्राको क्रममा राम्रो रमाइलो जे जस्तो भए पनि। ठ्याक्कै चाहिँ म यतिखेर हाम्रो साथीहरू अर्को चारजना साथीहरू चाहिँ यो पहिलाको तुइन देख्न सक्छौँ हामीले। यसमा चाहिँ म ठ्याक्कै एक्लै छु अहिले, म अरू चाहिँ अपरिचितै हुनुहुन्छ होइन। मेरो चारजना साथीहरू चाहिँ अर्को गाडीमा यस्तै नै अब प्याकको प्याक थियो आज विशेष दिन भएको कारणले। अनि एकदम गाडी पाउन गाह्रो थियो, म आइपुग्नु पनि अलिक ढिलो भयो, साथीहरूले भनिराख्नु भएको थियो। तर प्याकको प्याक कारणले चाहिँ उहाँहरूलाई अगाडिको गाडीमा पठाएर म चाहिँ सेकेन्ड गाडीमा आउँदैछु अनि जाँदैछु। अर्को साथी फेरि अर्को गाडीमा आउँदै हुनुहुन्छ। अब 9जना भएपछि ट्याकट्याक टिपी नै हिँड्ने हुन्छ। अनि त्यसैले जतिखेर पायो त्यतिखेर चाहिँ नमिल्दो रहेछ। त्यसैले म चाहिँ यहाँ साथीहरू अर्को गाडीमा गइसक्नु भएको कारणले म एक्लै छु। त्यसैले अरू अपरिचित साथीहरूलाई मैले देखाउन चाहिनँ, देखाउन पनि मिल्दैन। सो उहाँहरूको इच्छा विपरीत कसैको पनि इच्छा विपरीत कार्य गर्न हुँदैन। सो त्यसैले मैले सिर्फ रोडलाई र दायाँ बायाँ सिनहरू मन पर्यो भने र कैद गर्नु भ्यायो भने त्यो मात्रै देखाउने गरेको छु। अगाडि त गाडी भइहाल्यो। सरर यहाँहरू कहाँ के गर्दै हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला है, देश विदेशमा हुनुहुन्छ होला। म चाहिँ नेपालमै रहेर ठाउँ ठाउँमा जाने काम पर्ने बेलामा जाँदाखेरि यो कैद गरिराख्न मन लागेको कारणले कैद गर्दैछु। सधैँको दिन, सधैँको अवस्था, सधैँको परिस्थिति सधैँ एकै नासको हुँदैन। सो मैले थोरै थोरै यसरी राख्ने प्रयास गरेकी हुँ। एउटा घुम्ती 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 मोडहरू चाहिँ एकदम धेरै झर्नुपर्छ होइन। बाटो चाहिँ मोड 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 मोडेको छ, मोडेको छ होइन, गाह्रो गाह्रो छ, लास्टै घुम्तीहरू छ यो बाटो। मैले कोही कोही मात्रै कैद गर्न मिल्ने जति मात्रै कैद गरेको छु। ए, यतिखेर मैले यहाँलाई देखाउँदैछु है, भीमफेदीको गाउँ, त्यो खोला नदी पार गरेर पनि हामी भीमफेदीबाट अब चाहिँ हामी हेटौँडाको साइडतिर लाग्दैछौँ जस्तो लाग्छ मलाई। यो पुरानो पहिलाको पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ रोडको साइड साइडमा। अब पहिला यसैलाई बजार मानिन्थ्यो होला होइन। अब हेटौँडा राजधानी हुँदाखेरि त्यो नै ठुलो राजधानी सहर थियो भने अब काठमाडौँ राजधानी भएपछि चाहिँ यो अब पुरानो ठाउँ चाहिँ साइड अब अलि पुरानै अवस्थामा नै रहिरह्यो। केही हदमा चाहिँ परिवर्तन भएको छ भने केही हद चाहिँ, केही चाहिँ उस्तै जस्ताको तस्तै अवस्थामा छ। यहाँहरूले कुलेखानी प्रथम जलविद्युत आयोजना पनि देख्न सक्नुहुन्छ। यहाँ नेपालको यो बाटो हुँदै एउटा बस चाहिँ यहाँ तल नजिकै हेटौँडा भीमफेदीको बाटो, यहीँ लोकल गाडी हुनसक्छ यो। एउटा यही हो बस देखेको मैले, खासै नचल्ने नै हो यो रुटमा। हामी सरर लाग्दैछौँ है। पुरानो पुरानो घरहरू पनि मैले यहाँहरूलाई देखाइरहेको छु। यहाँ पुलहरू बन्ने क्रम जारी छ। पुरानो साइड नयाँ यता साइडमा बन्दैछ भने हामी पुरानो मान्डु पुल हुँदै जाँदैछौँ। यहाँहरूलाई पनि यो पुलमा सँगै यात्रा गराइराखेका छु, गरिरहेको छु भने बोल्न चाहिँ गाह्रै छ होइन, म बिस्तारै बोलिरहेकी छु। छट्टै खोला बाख्रा पनि देख्न सक्नुहुन्छ यहाँहरूले। सरर फेरि हामी गन्तव्यमा जाँदैछौँ, अगाडि बढ्दैछ। अब यहाँ पनि साइडमा देख्न सक्नुहुन्छ।
यात्रा 6 7 5 6 3 4 5 6 घन्टाको भए पनि मैले थोरै 10-20 मिनटको थोरै थोरै चाहिँ कैद गर्दैछु। यहाँ चाहिँ अब पुल सानो साँघुरो छ अनि बनाउँदै पनि छ के अरे साइडमा बाटो अप्ठ्यारो छ, त्यसैले एक साइडकोलाई साइड लगाएर बस्नुपर्ने हुन्छ भने एक साइडलाई चाहिँ साइड दिनुपर्ने भएको कारणले हामी भने साइड दिएर बसिराखेका छौँ। बाटो अप्ठ्यारो छ, पुल सानो छोटो छ, यता साइडमा नयाँ बन्दैछ। सो हामी पुरानो बाटो यसरी, पुरानो पुल यसरी तर्दैछौँ, पार गर्दैछौँ है। अब हरियाली सरर देख्न सक्नुहुन्छ यहाँहरूले पनि। हावा अनि हरियाली, यस्तो हरियाली भनेपछि त मलाई त यति आनन्द लाग्दैन कि। हेर्नुहोस् त यहाँ तल माध्यमिक विद्यालय, ठ्याक्कै के विद्यालय नि मैले यहाँ भन्न चाहिँ खोला खोलाको बाटो हुँदै हामी जाँदैछौँ। यतिखेर अब यो खोला बर्खामा चाहिँ हुर्लिने रहेछ क्या हो खरेबेल। अनि यतिखेर चाहिँ सुक्खा भैँसे पुल आइपुगिसकेका छौँ है हामी। भैँसे पुलमा पनि हामी रोकेर साइड दिँदैछौँ। अब हामी पार गरिसक्यौँ पुल। सरर हामी फेरि अगाडि बढ्दैछौँ है। सरर लगाएर हामी अगाडि बढ्दैछौँ। ठुल्ठुलो बुढो साइड साइडमा बुढो पुरानो रुखहरू पनि अलिअलि पलाउने क्रम जारी छ। यता साइडमा चट्टान देख्न सक्नुहुन्छ। खोला आइपुग्यो। सरर बढ्दैछ अगाडि। बाटो अप्ठ्यारो अप्ठ्यारो, तर पिच भएको कारणले सरर जान सकिरहेका छौँ हामी। आनन्दमय यात्रा भइराखेको छ, आरामदायी। फेरि हामी पुलनिर आइपुगिसकेका छौँ। रातो माटी पुल। पुल त कति हो कति हो। अब यहाँ ब्यारेक, आर्मी ब्यारेकमा आइपुगिसकेका छौँ है हामी। हेटौँडा नजिक नजिकै, हामी नजिक नजिकै आइसकेका छौँ। यहाँहरूले आर्मी ब्यारेक देख्न सक्नुहुन्छ। यहाँहरूलाई यहाँको पनि कैद गराएँ। सबै त देखाउन नमिल्ला, अलिकति कहाँ के कस्तो भन्ने कुरा सडक मात्रै देख्नुभएको साथीहरूलाई त फेरि पनि देख्ने मौका मिलिहाल्यो। यदि यो बाटो आउनुभएको छैन र देख्नु भएको छैन भने उहाँहरूलाई चाहिँ अलिकति यो नयाँ ठाउँै भनौँ होइन, देखाउने प्रयास गरेको हुँ र मैले पनि सम्झनाको लागि राख्दैछु। यहाँ कहाँ कहाँ के के भन्ने कुरा नि मैले बोर्डसहित यहाँहरूलाई यो लामो पुल सरर पार गर्दैछौँ हामी, देखाइरहेको छु। मैले बोलिराख्नुभन्दा पनि धेरै बोर्डमै कैद, मैले यहीँ कैद गरेर देखाउने प्रयास गरिरहेको छु। अब भने हामी एकदमै हेटौँडा पुग्नै लागिसक्यो। हेर्नुहोस् त यहाँ ट्र्याक्टरमा पनि अलिकति मानिसहरू हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अब भने हामी ठ्याक्कै हेटौँडा बजार रै आइपुगिसक्यो। अलिक बिच बजार पुगिसकेको छैन, तर छेउछेउको बजार चाहिँ आइसक्यो। किनभने मैले अगाडितिर यहाँहरूलाई देखाउने थिएँ होइन, अगाडितिर चाहिँ एकदम ठुलो ट्रक के, टिप्पर कि ट्रक के, एकदम ए यो ट्रक के भन्न लगाएर हिँडिदिएको छ। त्यही भएर त्यो अगाडि ट्रक के देखाउनु भनेर वान साइडको मात्रै यता देखाइरहेको छु कि। अनि यो नानी चाहिँ मामा घर काठमाडौँबाट फर्किँदै घर आउँदै हो।
उहाँ पनि मगर्नी नानी नै हुनुहुँदो रहेछ। यो ट्रक छ क्या अगाडि, घेन बाहिर हिँडिराखेको छ। सो मैले ठ्याक्कै बिचको यसरी ऊ चाहिँ देखाउन सकिनँ। अब चाहिँ हामी कृष्ण मन्दिर, यहाँ मन्दिरमा एकदम ठ्याक्कै ठ्याक्कै चोकमै आइपुगिसक्यो है। हामी मेन बजारमै आइसक्यौँ, हेटौँडा बजारमा आइसक्यौँ हामी। अब भने यही सँगै हेटौँडा सिटी हस्पिटल प्रहरी यो एकदम बिच छ, हेटौँडा बजारको बिच बुद्ध चोकमा आइपुगिसकेका छौँ। अब सर मैले यहाँलाई चाहिँ यो हनुमानको मूर्ति पनि देखाइसकेका छौँ। मैले यहाँलाई आउने र जानेको सबै मिक्स गरेर अब भने हामी फर्किँदैछौँ है। फेरि काठमाडौँबाट हामी हेटौँडा आइसकेका छौँ र हेटौँडैबाट हामी फेरि काठमाडौँ नै फर्किसकेका छौँ, फर्किँदैछौँ। त्यसैले मैले 2 दिनको थोरै थोरै यहाँ क्लिप यहाँलाई देखाउने प्रयास गरेको छु। अघिसम्म हामी चाहिँ यहाँले देख्न सक्नुहुन्छ। र यहाँ आइपुग्दासम्म चाहिँ हामी अब हामी फर्किँदाखेरिको यहाँ बेलुका यो चाहिँ काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ माथि चन्द्रगिरी डाँडा मुनिबाट। एकदम अरू बेला त अलिक राम्रो देखिन्थ्यो, तर आज चाहिँ अलि राम्रोसँग खिच्ने लिनै मिलेन। अब हामी आइपुगिसकेका छौँ बाटो प्यालेस।